Songs Nepal. माछी मार हे बहिनी छैन नि ढडिया।
खोटाङ बुइपा डङ्खुरा भन्ने हाम्रो सानो गाउँमा जन्मिएको मान्छे हो म। अधिकांश रूपमा मेरो बाल्य जीवन चाहिँ नि एकदमै सुखमय ढङ्गले नै बित्यो। म अलि निडर टाइपको, मिलनसारमा म मिलनसार अलि चञ्चलै टाइपको थिएँ अनि जस सुखमय ढङ्गले नै बित्यो भन्नुपर्ला।
नेपालका चर्चित लोकप्रिय गायक गायिकाहरू पावल चामलिङको विषयमा आफ्नो अभिव्यक्ति यसरी दिन्छन्।
हेरिदिए पुग्छ हजुर, आँखा भित्रै हुन्छ सधैँ, सम्झिदिए पुग्छ हो, सम्झिदिए पुग्छ हजुर, ढुकढुकीमै हुन्छु सधैँ, ढुकढुकीमा हुन्छु सधैँ। नमस्ते सबैमा, म गायिका मेलिना राई। अहिले भर्खरै गुनगुनाएको गीत चाहिँ हाम्रो आदरणीय दा, एकदम फ्याबुलस म्युजिक कम्पोजर हुनुहुन्छ, प्लस सिङ्गर पनि हुनुहुन्छ, पावल चामलिङ राई। एन्ड उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ एकदमै मिलनसार व्यक्ति हुनुहुन्छ, एकदम हुन्छ नि जेन्टल है, अनि अलिकति मान्छेहरूलाई चाहिँ अलिक प्रमोट गर्ने, अलिकति सपोर्ट गर्ने, उहाँहरूको अरू कसैको पनि यदि कुनै अब ट्यालेन्टहरूलाई चाहिँ उहाँले देख्नुभए पछाडि उहाँले चाहिँ खुलेर प्रशंसा गर्नुहुने त्यस्तो टाइपको मान्छे हुनुहुन्छ। एन्ड सायद धेरै वर्ष भइसक्यो उहाँले यो साङ्गीतिक फिल्डमा लागेर अगाडि बढ्नुभएको। सो अनि उहाँले हरेक किसिमको गीतलाई पनि सङ्गीत गर्नुहुन्छ। भर्सटाइल म्युजिक कम्पोजर भन्न चाहन्छु म उहाँलाई। एकदम राम्रो कम्पोज गर्नुहुन्छ र उहाँले मलाई पनि धेरै चान्स दिइरहनुहुन्छ, दिइसक्नुभयो र खुसी छु उहाँ जस्तो एउटा राम्रो व्यक्तिसँग यो सेक्टरमा काम गर्न पाइराखेको छु। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र अहिले पनि म उहाँकै एउटा कम्पोजमा चाहिँ गीत गाउनलाई यहाँ यो स्टुडियोमा आएको छु। सो उहाँलाई धेरै धेरै thank you भन्न चाहन्छु।
म बच्चैदेखि नै गीत चाहिँ गाउँथेँ अनि अब जस्तो एडहरू आयो भने पनि, कुनै कम्पनीको एडहरू आयो भने पनि एडहरूमा सँगसँगै नाच्दै पनि गाउँदै पनि गर्थेँ अरे बच्चामा। अनि त्यही भएर पनि म जस त्यो पछि पछि मैले थाहा पाउँदाको समयदेखि नै म गीतहरू चाहिँ म गाउने गर्थेँ। शिक्षकहरूले पनि भन्नुहुन्थ्यो अनि हाम्रो बाबाआमाले पनि, अनि साथै घर परिवारकोले त भन्नै परिहाले, आफ्नो छोराहरूले भाइले अब गीत गाउँदाखेरि अब राम्रो त भनिहाल्नुहुन्थ्यो, तर साथीभाइहरूले पनि एकदमै मलाई चाहिँ राम्रो छ भन्ने अनि गीत पनि गाउन लाउने त्यस्तो गर्नुहुन्थ्यो। नारायण गोपालको गीतहरू गाउँथेँ। पछि पछि आएर हाम्रो राजेश पाल, रामकृष्ण ढकाल दाइहरूको पनि म गाउँथेँ। भक्तराज आचार्य होइन, गोपाल योन्जन, उहाँहरूको चाहिँ गीतहरू प्रायः गरेर म नारायण गोपालको चाहिँ म गीत गाउँथेँ।
नमस्कार, म गायिका श्रेयसी चेम्जोङ लिम्बू। मैले चाहिँ पछिल्लो समय हाम्रो वरिष्ठ कम्पोजर, अहिलेको त एकदमै चर्चित, उहाँ एकदमै चर्चित कम्पोजरको रूपमा आइराख्नु भएको छ र मैले पनि उहाँको पछिल्लो समयमा उहाँसँग थुप्रै काम गर्न अवसर मिलेको छु। हाम्रो आदरणीय सङ्गीतकार प्लस स्वयं गायक हुनुहुन्छ, प्लस एरेन्जर पनि हुनुहुन्छ उहाँ दाजु पावल चामलिङ राईज्यूको स्टुडियोमा छु आज, पिक स्टुडियोमा। पावल चामलिङ राईज्यूको कम्पोजमै रहेको एउटा गीत म सुनाउँछु। यो मेरो आफ्नै स्वर, दाजुको कम्पोज रहेको छ, छोटो यस्तै सुनाउँछु। म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु, म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु, अतीतका यादहरू कहिले काहीँ आए सम्झिदिनु हो, सम्झिदिनु। म मरेको दिन Thank you. उहाँको कुरा चाहिँ बिर्सिन नसक्ने चाहिँ उहाँ चाहिँ एकदमै मोटो मोटो हुनुहुन्थ्यो अनि हेट लाउनु भएको थियो। मलाई चाहिँ एकदमै डर लाग्थ्यो उहाँलाई देखेर। सुरुमा उहाँकै कम्पोजमा रहेको गीत मैले गाउनुपर्ने थियो, मलाई चाहिँ थाहा थिएन। फर्स्ट टाइम हाम्रो भेटमा चाहिँ आइराख्नु भएको थियो अनि उहाँले देखेर मलाई भन्नुभयो, यत्रो फुच्चीले यो गाउँछ र यस्तो गीत, यस्तो यो म्याच्योरको सङ कसरी गाउँछ भनेर पत्याउनु भएको थिएन। अनि मैले सुरुमा अब मैले पनि जस्ट स्टार्टिङ त गर्दै थिएँ, यति राम्रो चाहिँ भएको थिएन जुन अहिले मिडियाहरूमा प्रचार प्रसार राम्रो भएको छ। दाजुसँग यति धेरै प्रोफेसनल रूपमा काम गरेको थिइनँ, त्यतिखेर म नर्भस पनि भएको थिएँ। अनि फेरि दाजुले नपत्याएको देखेर सिरियस पनि थिएँ। फेरि मलाई दाजु एकदमै स्ट्रिक्ट लाग्थ्यो क्या। र पछिल्लो समयमा जति दाजुसँग हामी क्लोज हुँदै गयौँ, फ्रेन्डली, उहाँ एकदमै फ्रेन्डली लोयल हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ। मलाई चाहिँ विशेष उहाँ एकदमै मन परेको उहाँको हेबिट चाहिँ उहाँ एकदमै सिम्पल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, एकदमै के भन्नु भने फ्रेन्डली हुनुहुन्छ। म जस्तो बच्चासँग पनि एकदमै उहाँ मिल्नुहुन्छ।
आफूले आफूलाई गाउँदाखेरि त त्यतिखेर अब नराम्रै गाएको भए पनि मैले त राम्रै गाएँ होला भन्ने चाहिँ आत्मविश्वास हुन्थ्यो। तर त्योभन्दा पनि साथीभाइहरू सामु मैले गीत गाउँदाखेरि चाहिँ उहाँहरूले अब राम्रो गायो भन्दाखेरि म एकदम खुसी हुन्थेँ। अब स्कुलमा जस्तो म चाहिँ आधा बाल्यकाल मेरो गाउँमा बित्यो, आधादेखि काठमाडौँमा आएँ। अनि आधा स्कुल मैले बुइपा स्कुलमै पढेँ। अनि त्यो पछाडि आधा स्कुलदेखि चाहिँ म काठमाडौँ पढेँ। अनि अब बुइपामा हुँदाखेरि त अब सानै भएको हुनाले अब ऊ हुँदैन त। तर यहाँ यो नयाँ बानेश्वरको रत्नराज स्कुलमा पढ्दाखेरि चाहिँ नै भानु जयन्तीहरूमा गाउँदा, त्यो सँगसँगै रेडियो नेपालमा बालगीत प्रतियोगिताहरूमा पनि म धेरै पटक भिडेको छु।
पावलजीलाई मैले लामो समयदेखि चिन्छु। एउटा चाहिँ नेपाली म्युजिकमा लागि परेको एउटा युवा, एउटा खोटाङदेखि यहाँसम्मको यात्रा उहाँले तय गर्दा डेफिनेटली विभिन्न आरोह अवरोहहरू उहाँले पार गरिसक्नु भएको छ। एउटा राम्रो गायक, राम्रो सङ्गीतकार, अहिले म्युजिक एरेन्ज पनि गर्नुहुन्छ। थुप्रै गीतहरू उहाँको कम्पोजिसनमा रेकर्ड गरिरहेको छु, काम गरिरहेको छु। एउटा म्युजिक बुझेको मान्छे, सिकेको मान्छे र थुप्रै कम्पिटिसनहरूमा चाहिँ आफूलाई सक्सेस दिलाइसकेको मान्छे। त्यो हिसाबले एउटा चाहिँ म्युजिक क्षेत्रमा बुझेर आउनुपर्छ भन्ने मान्छेहरूमा पावलजी पनि एक हुनुहुन्छ। र उहाँको म्युजिकप्रतिको लगाव एकदमै राम्रो छ। उहाँले आफै स्टुडियो, आफै म्युजिक एरेन्जमेन्ट अहिले गरिरहनु भएको छ। टोटली म्युजिकमा इन्भल्भ हुनुहुन्छ। राम्रो कम्पोजर, राम्रो एउटा चाहिँ गायक पनि होइन। त्यो हिसाबले एउटा राम्रो सङ्गीत स्रष्टाको रूपमा उहाँलाई लिएको छु र उहाँका अपकमिङ थुप्रै प्रोजेक्टहरू आउँदैछन्, मैले पनि थुप्रै गरिरहेको छु। उहाँलाई सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु। काम गर्दै जाँदाखेरि सफलता भन्ने कुरो हासिल हुन्छ, बिस्तारै हुन्छ, कहिलेकाहीँ छिटो हुन्छ, कहिलेकाहीँ टाइममा हुन्छ, कहिलेकाहीँ टाइमभन्दा ढिलो हात लाग्छ। त्यो समयको खेल पनि हो। र काम गर्न छोड्नु हुँदैन, काम गरिरहनुपर्छ, मिहिनेत गर्नुपर्छ, धैर्य हुनुपर्छ, आफूमा इमान्दार हुनुपर्छ, आफूमा अपडेट हुनुपर्छ, आफूले आफूलाई कसरी प्रेजेन्ट गर्ने त्यसमा पनि भर पर्छ। सबै कुराले तपाईँलाई साथ दिनुपर्छ र आफूले आफूलाई चिन्नुपर्छ। त्यो हिसाबमा सबैको चाहिँ एउटा मिहिनेत गर्ने मान्छेको एक दिन एक दिन राम्रो हुन्छ। अब मलाई लाग्छ पावलजीले पनि आफ्नो ठाउँमा राम्रो गरिरहनु भएको छ। अहिले विशेष गरेर सिङ्गिङ उहाँको त छँदैछ, सिङ्गिङभन्दा बढी अहिले कम्पोजिसनमा ध्यान दिएको देखिरहेको छु, म्युजिक एरेन्जमेन्टमा। त्यो एउटा क्रिएसनमा ध्यान दिनु एकदमै राम्रो चिज हो, एउटा क्रिएटर हुनु आफैमा राम्रो चिज हो। त्यो हिसाबले राम्रो म्युजिक बुझेको मान्छेले मात्रै त्यो कामहरू गर्न सक्छ। त्यस हिसाबले पावलजीले राम्रो गीतहरू बनाउनु भयो भने यो नै म्युजिकको लागि ठुलो योगदान हुन्छ र उहाँले राम्रो गर्नुहुन्छ अब भविष्यका दिनमा पनि अझै विश्वास छ।
एकदम अब त्यो खुसी त म व्यक्त गर्नै सक्दिनँ, किनभने अब मलाई बाबाले अब दाईहरू पनि अब लाहुरे परिवार अनि कोही एजुकेटेड हुनुहुन्छ हाम्रो परिवार, हाम्रो दाईहरू, अनि उहाँहरूले मलाई चाहिँ ल्याएर चाहिँ अब यहाँ पढाउँदाखेरि म एकदमै उहाँहरूप्रति म धेरै आभारी छु।
भमरा र फुल बिना जीवन पनि असम्भव छ, मुटुको धडकन बिना माया पनि असम्भव छ भमरा र फुल बिना। यो कम्पोजिसन चाहिँ पावल दाइकै रहेको छ र मैले धेरैवटा गीतहरू गाएको छु उहाँको कम्पोजिसनमा र मलाई उहाँसँग काम गर्दाखेरि भनौँ न एउटा रमाइलो माहौल हुन्छ। जस्तै कि अब धेरै सिकेर आउनुभएको भनेको मेहनत गरेर आउनुभएकोको क्वालिटी छुट्टै हुन्छ हैन, र त्यही हिसाबले नै हेर्नु जाँदाखेरि उहाँ एकजना एकदमै पारखी हुनुहुन्छ गीत सङ्गीतमा र राम्रो गीत सङ्गीतहरू उहाँले दिनुभएको छ, आफै पनि गाउनुहुन्छ र रमाइलो मिजाजको व्यक्तित्व हुनुहुन्छ उहाँ। मलाई एकदमै खुसी लाग्छ कि उहाँ जस्तो ट्यालेन्टेड मान्छेसँग मैले धेरैवटा काम गर्ने मौका पाएँ र अझै गाउँदै पनि छु र त्यसको लागि thank you पनि भन्न चाहन्छु र साथसाथै उहाँलाई आफ्नो साङ्गीतिक करियरको लागि अझै योभन्दा भनौँ न धेरैभन्दा धेरै उचाइ चुमोस्, यही शुभकामना दिन चाहन्छु। Thank you so much.
म गुरुदेव कामतसँग उहाँसँग गएर चाहिँ डोरेमी सङ्गीत पाठशाला भन्ने थियो जमलमा, त्यहाँ गएर चाहिँ सिकेको। एल्बम चाहिँ नि मैले फर्स्ट एल्बम चाहिँ मेरो 2060 सालमा हो। त्यो चाहिँ मैले त्योभन्दा अगाडि 2-3 वर्ष भोकल सिकिसकेको थिएँ गुरुदेव कामतज्यूसँगै। अनि तत्पश्चात चाहिँ नि 2060 सालमा फर्स्ट एल्बम निकालेको हो।
पावल चामलिङजीको कुरा गर्नुपर्दा चाहिँ उहाँ एकदमै मेरो अनन्य मित्र, उहाँ एकदमै राम्रो लाग्छ मलाई। एउटा चाहिँ राम्रो कम्पोजर, एज अ आफू गायक पनि हो उहाँ, होइन? As a singer, as a कम्पोजरको रूपमा उहाँलाई पहिलेदेखि मैले चिनेको छु। सिङ्गिङ करियरमा एकदमै नजिकको सम्बन्ध छ।
62 सालमा निकालेँ, 62 सालमा मेरो मन भन्ने निकालेँ, 64 सालमा थर्ड एल्बम मेरो डिसाइड भन्ने निकालेँ। त्यो पश्चात अहिले अब 10 वर्ष पछाडि फेरि अर्को सानो नानी भन्ने गर्दैछु। यो लगभग लगभग अब कम्प्लिट हुन लागेको छ। हुन त पहिलाको एल्बमहरूले पनि त्यो बेला राम्रै नै गरेको हो। पछिल्लो समयमा मेरो थर्ड एल्बम गर्दाखेरि रिमिक्स माछीमा रहन गर्दाखेरि त्यसले पनि राम्रै बजार पिटेकै हो। तर मेरो चाहिँ कस्तो भने कन्टिन्युटी भएन, यो 10 वर्षको ग्यापमा अब गर्दैछु अनि त्यही भएर पनि अब अलि तातिएरै लागि परेको छु म। अनि जस सानो नानीको अब राम्रो रिजल्ट होला भन्ने चाहिँ लागेको छ।
नमस्ते, म गायिका सुषमा लिम्बू। दन्किएको आगोको त्यो रापसरी भाछ जीवन, दन्किएको आगोको त्यो रापसरी भाछ जीवन, नयनभित्र टिल्पिलाउने ओहो, नयनभित्र टिल्पिलाउने आँसुसरी भाछ जीवन, ओहो आँसुसरी भाछ जीवन। फर्स्ट टाइम उहाँले सोलो गीतमा चाहिँ उहाँले अफर दिनुभयो, thank you भन्न चाहन्छु। उहाँ अलिकति कस्तो भने काममा मेहनती हुनुहुन्छ, व्यवहारमा लोयल हुनुहुन्छ, अलिकति स्ट्रिक्ट पनि हुनुहुन्छ। अरू कति कुरा टेक्निकल कुराहरू गाउने कुराहरू उहाँबाट धेरै सिक्छु पनि, म सिकी पनि रहेको छु। आगामी दिनमा पनि मेरो सहकार्य चाहिँ सधैँभरि नै उहाँसँग चाहिँ राम्रै रहोस् भन्न चाहन्छु। वान्स अगेन उहाँलाई thank you दिन चाहन्छु कि उहाँले गीतको लागि अवसर दिनुभयो। Thank you.
रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो भन्ने आदरणीय दाजु आलपी जोशीज्यूको रचना सङ्गीतको, अनि उहाँ लगायत गङ्गा राणा, मिरा राणा, तारादेवीज्यूहरूले गाउनुभएको त्यो चाहिँ मैले रिमिक्स भर्जनमा निकालिरहेको छु। अहिले भिडियो पनि कम्प्लिट भइसकेको छ। साथै अरू गीतहरू, नयाँ गीतहरू पनि छन्, जसमा चाहिँ हरि लम्सालको सङ्गीत छ, मेरो आफ्नै सङ्गीतमा पनि गरेको छु, ताराप्रकाश लिम्बूको पनि छ, अनि शरण जोशीको पनि छ होइन, लगायत विभिन्न किसिमको अलिक फरक ढङ्गको होस् भनेर नै मैले अरू सङ्गीतकारहरूसँग पनि काम गरेको छु। सुरुदेखि नै अब गीत गाउँदै आएको मान्छे, यसलाई त छोड्ने कुरो भएन। सङ्गीत भनेको पनि अब सङ्गीतबाट अहिले म बाँचिरहेको छु, पछिल्लो समय एरेन्ज गर्दैछु अनि म यी तिनै पाटोलाई चाहिँ म सँगसँगै लानेछु। म मेरो आदरणीय साथीभाइहरूलाई, दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूले आजसम्म जसरी मलाई माया गरिरहनु भएको थियो, अझै पनि म मायाको अपेक्षा गर्दछु। साथै मेरो 10 वर्ष ग्याप पछाडि एउटा अर्को फोर्थ एल्बम आउँदैछ, त्यसलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।